नमस्कार, खोजखबरको बेलुकीको समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्थायी राजनैतिक समाधानबारे गोरामुमो नेता एवं भाजपा विधायक निरज जिम्बाको ताजा बयान, भने पीपीएसमा सुभाष घिसिङको आशीर्वाद छ। कालेबुङ जिल्लापाल आर विमलाले गरिन् दिशा सेफ होमको निरीक्षण, चाँडै राज्यको स्वास्थ्य टोली कालेबुङ आउने जानकारी। गैरीबास निवासी सामाजिक कार्यकर्ता एवं सर्जक आरबी छेत्रीको निधन, गत 6 अगस्तका दिन भएका थिए कोरोना संक्रमित। किडनी पीडितलाई इजरायलबाट 2,30,000 रुपियाँको सहयोग, इन्डियन गोर्खाज कम्पनीले पठाएको सहयोग परिवारलाई हस्तान्तरण।
अब पूरा समाचार। भाजपाले संकल्प पत्रमा उल्लेख गरेको स्थायी राजनैतिक समाधानलाई आम मान्छेले गोर्खाल्याण्ड बुझे पनि राजनैतिक दलहरूले भने आआफ्नै तरिकाले व्याख्या गरिरहेको छ। गोरामुमो नेता तथा भाजपा विधायक निरज जिम्बाले त स्थायी राजनैतिक समाधान पीपीएस भनेको के हो भनेर भन्नै नमिल्ने बताए। उनले मुद्दाबारे स्पष्ट भन्न नमिल्ने भएकोले साङ्केतिक भाषामा कुरा गर्नुपर्ने तर्क दिँदै पीपीएसमा सुभाष घिसिङको आशीर्वाद रहेको बताएका छन्।
सौरेनी पानीघट्टा समष्टिको आयोजनामा तराई क्षेत्र कटहरिया बस्तीमा गोरामुमोको सभा सम्पन्न भएको थियो। सभालाई सम्बोधन गर्दै जिम्बाले सुभाष घिसिङको समयमा सरह शत्रु लाग्ने डरको कारण नै पीपीएसको अर्थ नखुलाएको बताए। मुद्दालाई दुश्मन शक्तिहरूबाट जोगाउन नै पीपीएस भनिदिएको भए पनि पीपीएस गोर्खाहरूको हितमा राम्रो चिज रहेको जिम्बाको भनाइ छ। मुद्दाबारे स्पष्ट भन्न नमिल्ने भएकोले साङ्केतिक भाषामा कुरा गर्नुपर्ने तर्क दिँदै जिम्बाले पीपीएसमा सुभाष घिसिङको आशीर्वाद रहेको कुरा गरेर फेरि एकचोटि छैटौं अनुसूचीकै दिशातिर सङ्केत गरिरहेका हुन् कि भन्ने शङ्का बढेको छ।
अब यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको पनि त यो 20 पहाडमा शत्रु लाग्छ। विपक्षको साथीहरूले भन्छ नि किन भनेन, किन स्पेल आउट गरेको छैन, किन बताएको छैन। आपा सुभाष घिसिङले पनि बताएर ल्याउँदाखेरि राम्रै चिज राम्रै खिर बताएर ल्याउँदाखेरि त्यो खिरमा पोइजन हालेर यसलाई कसरी प्रेजेन्ट गरायो। यही चाल पारेर चाहिँ योपालि हामीले भित्र के छ बताउनु हुँदैन, यिनीहरूले पोइजन हाल्छ भनेर पीपीएस भनिदिएको साथीभाइलाई चाल पाउँछ नि त, दुश्मन लाग्छ। फेरि साधारण होइन नि दुश्मन, पातेबासको, कर्स्यङको, डालीको होइन, यहाँ काकाको, यहीँ दुधेतिरको होइन, काका यिनीहरू होइन दुश्मन। दुश्मन त दिल्लीमा छ, कलकत्तामा छ। आमामामा, यिनीहरूलाई त हाल्नु लगाएको मात्र हो। र त्यही चिजलाई जोगाउनु चाहिँ अलिकति बदलिदिएको खालि हो। तर निक्लिँदा भन्यो राम्रै निक्लिन्छ। पीपीएस जब खोलिन्छ गोर्खाको हितको लागि खोलिएको हुन्छ, किनभने यो पीपीएसमा सुभाष घिसिङजीको आशीर्वाद छ। ठुल्ठुलो कुरा म बताउँदिनँ, पाल्सी भाषामा बोल्नुपर्छ राजनीतिमा, डाइरेक्ट भन्यो भने मिल्दैन, यो अहिले यस्तो मिल्दैन। तर अब आजको यो अलिकति मिलेन, सन्दर्भ मिलेन। अब युवाहरूको विषयमा बोल्नुपर्ने, अब यहाँ नाना भाँतीको समस्या, पर्जापट्टा छ, चाय बगानको समस्या छ, वन बस्तीको समस्याहरू छ, अनेकौँ समस्या छ, अनेकौँ प्रलोभन देखाइरहेको छ। तर आपा सुभाष घिसिङज्यूले भनेको छ, ऋषि थापाले अनेकौँ बार भन्नुहुन्छ, आज आफ्नै कुरा आफै भन्नु भुल्नेछ, म भनिदिन्छु कि गाईको किन दुध माग्नु, गाईको किन दुध मागिरहनु, किन अलग्गै पनिर माग्नु, किन अलग्गै दही माग्नु, किन अलग्गै मही माग्नु, डाइरेक्ट दुना गाईले समस्या समाधान भइहाल्यो त। पर्मानेन्ट पोलिटिकल सल्युसन पनि त्यही हो, डाइरेक्ट दुना गाई स्वात्तै जर्सी गाई आउँछ। अब हामी गोर्खा त गाईलाई इज्जत गर्ने हो, बीजेपी पनि गाईलाई इज्जत गर्ने हो। अन्त गोर्खाको हातमा गाई सेफै हुन्छ, गोर्खाले त काटी खाँदैन गाईलाई। गोर्खा भनेको गौरक्षक, अन्त उनीहरूलाई गाई दिनु पनि, गाई दिँदा पनि उनीहरूलाई आपत्ति छैन, तर थाप्ने चाहिँ पक्का गाई भक्त हुनु पर्यो। फेरि गाईलाई तलैतिर बन्दकी राखिदियो भने त अप्ठ्यारो पर्यो नि। दुना गाईलाई फेरि कलकत्तामा साटेर बाँझो गाई ल्याइदियो जनताले के खान्छ?
कोभिड-19लाई केन्द्र गर्दै चाँडै राज्यको स्वास्थ्य टोली कालेबुङ आउने भएको छ।
कालेबुङ जिल्लापाल आर विमलाले आज दिशा सेफ होमको निरीक्षण गर्दै स्वास्थ्य टोली कालेबुङ आउने बताएकी हुन्।
आज कालेबुङ जिल्लापाल आर विमलाले दिशा सेफ होमको निरीक्षण गरिन्। लक्षण नभएका कोरोना संक्रमितहरूलाई राखिने दिशा सेफ होमको निरीक्षण गर्दै जिल्लापालले सेफ होमको सुविधा असुविधाबारे जानकारी लिइन्। आज दिशा सेफ होमबाट 5 जना डिस्चार्ज भएपछि उनीहरूसित पनि जिल्लापालले भलाकुसारी गरिन्। कोरोना संक्रमितहरूका निम्ति दिशामा खटिएका सम्पूर्ण वारियर लगायत कालेबुङ नगरपालिकाको कार्यको उनले सराहना गर्दै चाँडै जिल्लामा राज्यको स्वास्थ्य टोली आउने जानकारी गराए। कालेबुङमा हाल कोरोना संक्रमण धेरै हदसम्म नियन्त्रणमा रहेको जिल्लापाल आर विमलाले बताएकी छन्।
Today we came for a visit of Disha. I earlier used to visit some of the centers. Now there are some discharges, and we used to get regular feedback through media and other WhatsApp chat with the inmates. Today I could hear the feedback from the inmates who are getting released today. They are very much satisfied, and all the credit goes to the team who are working here. Especially I want to thank the chairman municipality and his entire team for managing this one. Dr. Zimba is here, and very shortly there will be a visit of the state team to our district. Right now we have very less number of COVID positive cases. Today there are 8 and 5 will be discharged, so Disha will be having only 3. At some point of time it had around 30 to 40 positive cases, and the whole district was having good number of positive cases. But by the hard work and cooperation of everyone, so many patients are going home, and the situation is very much under control, and it is very encouraging.
जीटीएको 45 number समष्टिमा पर्ने गैरीबास निवासी सामाजिक कार्यकर्ता एवं सर्जक आरबी छेत्रीको 69 वर्षको उमेरमा निधन भएको छ। गत 6 अगस्तका दिन उनलाई कोरोना संक्रमण भएपछि उनी सिलगढीको एउटा निजी अस्पतालमा उपचाराधीन थिए।
निकै दिनदेखि जीवन र मृत्युसित जुझिरहेका आरबी छेत्री अन्तत जीवनदेखि हारे। उनको रिपोर्ट हिजो नेगेटिभ आएको थियो। यद्यपि निमोनिया अनि हार्ट एट्याकको कारण आज अपराह्न 1:30तिर उनको मृत्यु भएको अस्पताल पक्षले जनाएको छ। आरबी छेत्रीको निधन रङ्गो गैरीबास क्षेत्रको निम्ति एउटा ठूलो क्षति हो। रङ्गो गैरीबासले आरबी छेत्रीको रूपमा एकजना कुशल सर्जक एवं क्षेत्रको बारे धेरै जानकार भएको व्यक्तिलाई गुमाएको छ। रङ्गो कुलैन बगानमा जन्मिएका आरबी छेत्री रङ्गोका एकजना पूर्व शिक्षक एवं अवकाशप्राप्त अधिकारी हुन्। उनलाई रङ्गो सिन्कोना बगान अनि वरिपरि क्षेत्रका बारेमा राम्रो जानकारी थियो।
विगतमा लगाइएको रबरको पौधाहरू अति नै राम्ररी सप्रिएको हुनाले गर्दा विभागले यसलाई सिन्कोनाको फाल्तु जमिनमा जहाँ चाहिँ अन्य औषधीय पौधाहरू हुन्थेन त्यस ठाउँमा यसलाई विस्तार गर्ने कार्यक्रम रहिआएको छ। यस वर्ष पनि हामी प्राय 10 देखि 15 एकड हामी रबरका बिरुवाहरू लगाउनेछौँ। यसको लागि हाम्रोमा सफिसियन्ट रबर सिडलिङ्स पनि छ, बडेड स्टम्प सबै छ हाम्रोमा। र अहिलेसम्म यस विभागमा प्राय 100 एकड जस्तो हामीले रबरको खेती लगाइसकेका छौँ। यसमा रबर बोर्ड अफ इन्डियाको सहयोग, उनीहरूको सजेसन, उनीहरूको जति पनि सिस्टमहरू छ त्यो सिस्टमलाई फलो गरेर उनीहरूसँग सहयोगिता गरेर हामीले यो कार्यक्रम हातमा लिएका हौँ।
पछिल्लो पल्ट फेसबुक मार्फत धेरै जानकारीहरू दिइरहेका छेत्रीले अघिबाटै रङ्गो गैरीबास अनि अन्य वनस्पतीय पौधाहरू नामक पुस्तक लेखेका छन्। सिन्कोना बगानको इतिहास साथै बगानमा पाइने औषधीय पौधाहरूबारे लेखिएको उक्त पुस्तक सिन्कोना बगानवासीका निम्ति एउटा शोधपरक इतिहास नै हो। यसबाहेक साहित्य, धर्म, इतिहास आदि क्षेत्रमा विभिन्न नेपाली दैनिकहरूमा कलम चलाउँदै आएका आरबी छेत्री एकजना सामाजिक कार्यकर्ता पनि थिए। उनको निधन क्षेत्रको निम्ति अपूर्णनीय क्षति हो। उनले आफूपछि आफ्ना आमा पत्नी पेनु छेत्री, छोरा विवेक छेत्री, विक्की छेत्री, बुहारीहरू अनि नाता नातिनी छोडेका छन्। उनको अन्तिम संस्कार आज नै सिलगढीमा सम्पन्न भएको छ। छेत्रीको निधनमा जीटीए अध्यक्ष अनित थापाले पनि शोक संवेदना प्रकट गरेका छन्। अनित थापाले भनेका छन्, आरबी छेत्रीज्यू गैरीबासको विभूति मात्र नभएर उनी गोर्खा समाजकै गौरव हुन्। उनको मृत्युले समाजलाई ठूलो क्षति पुर्याएको छ। उनको मृत्युमा शोकाकुल बनेका परिवारका सदस्यहरूमा थापाले संवेदना अनि प्रार्थना चढाउँदै शोकित परिवारलाई यो दुःखको घडीमा ईश्वरले दुःख सहने साहस अनि कृपा दिउन् भन्ने कामना गरेका छन्। गोजमुमो अध्यक्ष विनय तामाङले पनि छेत्रीको निधनमा संवेदना प्रकट गर्दै उनी गैरीबासका इतिहासकार रहेको अनि गैरीबासको उद्भिदलाई उनले जतिको चिन्थे त्यतिको चिन्ने व्यक्ति सायद पहाडमा अरू कोही नरहेको भन्दै उनको मृत्युले गैरीबास मात्र नभएर सम्पूर्ण पहाडले नै क्षति भोग्ने कुरा उल्लेख गरेका छन्।
तकदाह टिस्टाभेल्ली समष्टि अन्तर्गत नामरिङ चियाकमान निवासी अनमोल गुरुङलाई किडनी रोग उपचारको निम्ति इजरायलबाट 2,30,762 रुपियाँको सहयोग प्राप्त भएको छ। इजरायलमा कार्यरत गोर्खा कामदारहरूको संगठन इन्डियन गोर्खाज कम्पनीले गुरुङको उपचारको निम्ति उक्त रकम प्रदान गरेको हो।
आर्थिक अभावहरूका कारण 5 वर्षदेखि किडनी रोगले थलिएका गुरुङको उपचारको निम्ति पिता अजय गुरुङ अनि गोर्खा ग्राम सुधार समितिले सहयोग माग्दै कम्पनीलाई पत्रचार गरेको थियो। यसैको फलस्वरूप इन्डियन गोर्खाज कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गेलीले इजरायलमा बसोबासो गर्ने गोर्खा समुदायबाट सहयोग सङ्कलन गरेर उक्त रकम पठाएका हुन्। स्थानीय सामाजिक कार्यकर्ताहरू रिजु थापा अनि विशाल तामाङले इन्डियन गोर्खाज कम्पनीले उपलब्ध गराएको रकम अनमोल गुरुङका बाबा अजय गुरुङ अनि आमा निर्मला गुरुङलाई हस्तान्तरण गरेका छन्।
पठाउनु भएको राशि चाहिँ हामी उहाँको अनमोल भाइको पिता अनि उहाँको मातालाई चाहिँ हामी सुम्पन चाहन्छौँ।
यस अवसरमा बोल्दै रिजु थापा अनि विशाल तामाङले अनमोल गुरुङको सहयोगको निम्ति कोरोना महामारीको समयमा पनि ठूलो रकम सहयोग गरिदिएकोमा इन्डियन गोर्खाज कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गेली अनि सम्पूर्ण टोलीप्रति आभार प्रकट गरेका छन्। यस भेगबाट इजरायलमा गएर कार्य गरे पनि सधैँ आफ्नो ठाउँको निम्ति सहयोग गर्ने उद्देश्य राखेर 2011 सालमा गठन भएको इन्डियन गोर्खाज कम्पनीले अहिलेसम्म दार्जिलिङ पहाडी क्षेत्रका धेरैवटा गाउँ बस्तीका मानिसहरूलाई सहयोग गर्दै आएको छ। कम्पनीले विपदका बेला आफ्नो ठाउँका बिरामीहरूलाई सहयोग गर्ने मात्र होइन, तर इजरायलमै कार्यरत गोर्खाहरूलाई पनि सङ्गठित गर्ने अनि विपदका बेला सहयोग गर्ने गरेको छ। अनमोलका बाबा अजय गुरुङ अनि आमा निर्मला गुरुङले कम्पनीप्रति आभार प्रकट गर्दै सबैको सहयोगको कारण छोराले नयाँ जीवन पाउने कुरामा विश्वस्त रहेको बताएका छन्।
संस्थाहरू हामीलाई सहयोग गर्नुहुने DJ group friends forever सिङ्गापुरले पनि हामीलाई सहयोग गर्नुभएको थियो भने यसरी नै भारतीय गोर्खा कल्याण समिति सिङ्गापुरले पनि हामीलाई सहयोग गर्नुभएको छ। साथसाथै इजरायलबाट मेरा घुम भन्ज्याङ निवासी श्रद्धेय दिदी विमला चामलिङ राई उहाँले पनि सहयोग गर्नुभएको छ। यसरी नै हाम्रा नामलिङ चियाबारीका एक होनहार शिक्षित जमातमा एउटा व्यक्तित्व डाक्टर डेनिस राई उहाँले पनि उहाँको एउटा संस्थाबाट चाहिँ सहयोग राशि हामीलाई प्रदान गर्नुभएको छ भने हामीलाई यसरी इन्डिभिजुअल यसरी हामीले एउटा तपाईँहरूलाई डिटेल्स राखेको देखाउँदैछौँ है। यो चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ हामीलाई चाहिँ हाम्रो क्षेत्रवासी जो चाहिँ हाम्रो तकदाह टिस्टा भन्ने समष्टि अन्तर्गत भित्रका मानिसहरू साथै त्यहाँदेखि बाहिरकोहरू हामी सबैले तपाईँहरूलाई हामी यसरी मेन्सन गरेर राखेको छौँ। यो चाहिँ हामी तपाईँहरूलाई जुन दिन हामी फाइनल हाम्रो एउटा क्लोज हिसाब हर हिसाब क्लोज भएपछि हामी एउटा हाम्रो हुँदैछ, हामीले यहाँबाट अब सम्भवतः हामी भ्यालोर लाने हाम्रो एउटा प्रक्रिया चलिरहेको छ। तर अहिले तपाईँहरूलाई सर्वविदित भएको कुरो हो, लकडाउनले गर्दाखेरि कतिवटा कुरोहरू हामीले लान नमिल्ने हुँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई यसरी डिटेल्स राखेको छौँ र त्यो पनि हामी यसरी हिमालय च्यानल मार्फत नै यहाँ सबै समक्ष हामी आउनेछौँ।
त्यति बेलाको पीडा म भन्नु सक्दिनँ, मेरो पीडाहरू म नुन्दा दिन्न रात म सधैँभरि रोएर बस्थेँ, मेरो दुःख कसले बुझ्छ होला भन्थेँ। तर यो 5-5.5 वर्ष बित्दाखेरि चाहिँ मेरो भाइ विशाल भाइले रिजुले हामीलाई यसरी सहयोग गर्यो। जति खर्च भयो हामीलाई मात्रै थाहा छ के कसरी भयो। अब कलकत्तामा बस्दाखेरि पनि छोरा बुहारी बेकारी थियो, बुहारीले यति हजार पठाइदिनुहोस् आमा, महिना मरेपछि मलाई यति साह्रो पिर लाग्थ्यो। बाबाले त उसको कमाइ गरेर पठाउनु दिन्थ्यो मलाई, तर त्यो पैसा मैले पुऱ्याउनु यति साह्रो पर्थ्यो, कसरी पुऱ्याउनु होला, कसरी त्यति पैसा चाहिँ मैले मेरो छोराको लागि पठाउनु होला, म भोकै बसेर भए पनि म पैसा पठाउँछु भन्ने मैले सोच्थेँ। र जे जसो भए पनि मैले अब कलकत्तामा पनि मेरो नन्द छ, नन्दले पनि सहयोग गर्यो। र अब मैले पनि जे जसो गरेर कमानको पैसाले भए पनि अलिअलि गरेर पठाएर यत्रो वर्ष बित्यो।
दार्जिलिङको बिजनबारी भएर बग्ने रङ्गीत खोला प्रदूषित हुन थालेको भन्दै स्थानीय युवाहरूको समूह टिम सोसियल सर्कल संरक्षण र सरसफाईमा जुटेको छ। धार्मिक दृष्टिकोणबाट पनि पवित्र मानिने रङ्गीत नदी मानवीय गतिविधिका कारण प्रदूषित बन्न थालेको छ। स्थानीय युवाहरूले आइतबार खोला सफाई अभियानमा जुटेर प्लास्टिकजन्य सामग्री अनि फोहोर सरसफाई गरेका छन्। युवाहरूले खोला किनार लगायत क्षेत्रका विभिन्न ठाउँहरूमा थुप्रिएका फोहोर मैलाहरू सरसफाई गरेर क्षेत्रलाई प्रदूषित हुन नदिन आह्वान गरेको छ। रङ्गीत खोला लगायत क्षेत्रको पर्यावरणलाई स्वच्छ राख्न फोहोर मैलालाई अव्यवस्थित रूपमा नफ्याँकिदिन हुन आह्वान गर्दै युवाहरूले क्षेत्रलाई प्रदूषण मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्।
यस खोलाको बिलमा रहेको जति पनि मैला कुचेला नाना भाँतीको कुराहरू छन्, नाना भाँतीको यो मैलाहरू छन्, यो मैलाहरूलाई चाहिँ आज हाम्रा टिम सोसियल सर्कलद्वारा यसलाई जलाउने प्रयास गरेको थियौँ, तर नजल्नुको कारण चाहिँ यसलाई हामीले खोलामै मिलाइदियौँ। र साथै हामीले यहाँदेखि लिएर बिजनबारी मुनि, बिजनबारी लाइन तल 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 त्यो अगमचोकको मुनि त्यो साँगु लाइन त्यहाँतिर पनि यस्तो बहुत धेरै यस्तो मैला कुरा थुप्रिएको थियो। त्यो सबै हामीले आज हाम्रो सम्पूर्ण हाम्रा टिम सोसियल सर्कलका हाम्रा सदस्यहरूले, हाम्रो टिम सोसियल सर्कलका सम्पूर्ण मेम्बरको अथक प्रयासमा हामीले सफा गरिराखेको छौँ र हामीले सफा गर्नु सक्षम बनेको छौँ। र हामी टिम सोसियल सर्कल सम्पूर्ण बिजनबारीवासीलाई अनुरोध गर्दछौँ, किनकि यो बिजनबारी त मेरो र तेरो होइन, यो बिजनबारी तपाईँ र मेरो हो। यसै कारणले यो तपाईँ र मेरो भन्नुको मतलब हाम्रो हो बिजनबारी। यस हाम्रो बिजनबारीलाई राम्रो बिजनबारी बनाउने सम्पूर्ण बिजनबारीवासीलाई अनुरोध गर्दछौँ हाम्रो टिम सोसियल सर्कलको तर्फबाट। र साथै यस प्रकारको यो हाम्रो खोला नाला चाहे हाम्रो पर्यावरण यसरी कसैले पनि प्रदूषित नगरिदिने अथवा मैलाहरू यसरी नफेलिदिने हामी टिम सोसियल सर्कलको तर्फबाट अनुरोध गर्दछौँ। सबैलाई धन्यवाद, नमस्कार।
बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोजखबर।